आज 10 दिन भयो होला समथिङ। मैले तपाईँहरूलाई यसको मकैबारीको भिडियो अपलोड गरेको थिएँ। 10 दिन त अलि भएको छैन होला। र 10 दिन अगाडि मैले के भिडियो बनाएको थिएँ। अब आज चाहिँ फेरि तपाईँहरूलाई म यहाँको मकैबारीको भिडियो देखाउँदैछु, मकैको नतिजा कस्तो भएको छ भनेर। मकै चाहिँ एकदमै होइन घोगै घोगा लाग्ने सुरु गरिसकेको छ। अस्ति चाहिँ भर्खर खिसा चेप्दै थियो, आज चाहिँ एकदमै दामी दामी घोगा लागिसकेको छ। अब यो हाम्रो चाहिँ साइलेज कटिङ हुन्छ। अब हेर्न सक्नुहुन्छ यस्तो भइसक्यो घोगा लागेर। यता हेर्न सक्नुहुन्छ यस्तो दामी छ। यतातिर हेर्न सक्नुहुन्छ यस्तो घोगै घोगा मजाको घोगा छ। एक नासको मकै एक जुङ्गा मर्न थालिसकेको छ। अब ठ्याक्कै 15 दिन पछि चाहिँ हाम्रो चाहिँ यो चाहिँ साइलेज कटिङ हुन्छ। एकदम राम्रो छ मकै। यो चाहिँ के भन्दाखेरि गाईबस्तुलाई आहारा, मान्छेलाई मात्रै होइन। घोगा एकदम दामी छ। यसले त दुईवटा दुईवटा बोकेछ, कोही चाहिँ धन्चा निक्लिनु बाँकी रहेछ। एकदम यसले दुईवटा दुईवटा लगाएर छ, यति लामो लामो सक्नुहुन्छ है। एकदमै मकै लाइन है एकनासको, सबै एकनासको मकैहरू चाहिँ। यतापट्टि नि घोगै घोगा घोगै घोगा हेर्न सक्नुहुन्छ। घोगै घोगा सर कस्तो दामी, एकदम राम्रो छ नि त। हेर्नुहोस् पर देख्नुहोस् है, यो पनि एकदम ठिकै छ। यो पनि यो तल दुईवटा पनि हेर्नुहोस् है, यता पनि यहाँ अर्को यता माथि पनि हेर्नुहोस् है, यस्तो एकदम दामी दामी सट्टैसँगले एकनासको मकैहरू घोगाहरू लागेको छ। यतातिर पनि सबै भित्रभित्र पनि, बाहिर मात्रै होइन भित्रभित्र पनि पसिसक्नु छैन मकै, यस्तो जोडी रहेछ। अब पसिहाल्यो, अब निक्लिन्छ कताबाट हो। एकदम यस्तो छ। कोही कोही चाहिँ मसिनो मसिनो, कोही ठुल्ठुला, देख्न सक्नुहुन्छ। अस्ति यस्तै यो सानो सानोदेखि ठुल्ठुलो पाक्ने। अब त मकै चाहिँ रेडी भइसक्यो साइलेज काट्नको लागि। यता चाहिँ फेरि यो चाहिँ मसिनो, यो चाहिँ पछुवा, यता चाहिँ अगुवा। देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाले घोगा लागेछ। यतापट्टि नि कोही कोही मसिनो मसिनो, कोही ठुल्ठुला। बिचबिचमा त जोडी भएर पस्नै नसकिने रहेछ सबै। फेरि यो रुगा लागिरहेछ कि रुगा लागेको लागि फेरि यसको यो फुलको उसले फुलले गर्दाखेरि पुरै झन् रुगा लगाउँछ मकै जस्तो छ। यो चाहिँ हाम्रो चाहिँ बिक्री वितरणको लागि चाहिँ होइन, यो चाहिँ हाम्रो चाहिँ गाईको लागि, आफ्नै गाईको लागि चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ गाईको फार्म पनि मैले देखाइरहेको हुन्छु तपाईँहरूलाई। यो आफ्नै गाईको लागि छरेको मकै हो यो। हेर्नु यस्तो राम्रो छ एकदम होइन, एकदम यो चाहिँ बहुमूल्य पैसा परेको छ यो। यसमा चाहिँ कति मल कति पानी होइन, दिन रात नभनिकन हामीले चाहिँ यो चाहिँ अब दिन रात नभनिकन काम गरिराखेको हुन्छौँ यसमा। देख्दाखेरि चाहिँ यस्तो राम्रो देख्छ होइन मान्छेले, तर यसमा गएको मेहनत, यहाँ गएको यसको चाहिँ होइन मान्छेले देख्दैन, आम्मा कस्तो राम्रो भएको रहेछ भन्ने मात्रै, त्यति मात्रै हो होइन। तर यहाँ चाहिँ जस्तो अब यो मकैलाई होइन कति मेहनत चाहिन्छ भन्ने कुरा चाहिँ अब यो मकै रोप्नेलाई, मकैको घाँस लाउनेलाई मात्रै थाहा हुन्छ। तर घाँसको रूपमा भन्ने मतलब त्यो घाँस यसो बाक्लै मुठीले बरबर छरेको नै, यो चाहिँ मिसिन लगाएर चाहिँ चट्टसँगले चाहिँ छरेको फेरि यो।
त्यो मान्छेले चाहिँ के भने यसो रोटाभेटर लायो अनि त्यहाँदेखि मसला ए के अरे बङ्की बङ मुठीले छरेर छरेको चाहिँ होइन। यो चाहिँ मिसिनले पुरै होइन नयाँ टेक्नोलोजी, नयाँ इनोभेसन, नयाँ प्रविधि युक्त चाहिँ सिस्टममा चाहिँ यो चाहिँ हामीले चाहिँ छरेको हो यो घाँस, यो चाहिँ मकै चाहिँ होइन। यस्तो चाहिँ छ, एकदम राम्रो खालको आएको रहेछ मकै। हामी पनि त्यहाँ दिनदिनै त यहाँ आउनु पाइँदैन, कोही कोही बेला, कोही कोही बेला हप्तामा एकचोटि 5 दिन 4 दिन 5 दिनमा भिजिट गर्न आउने हो मकैबारी। अब नत्र भने अब पानी हेर्नु चाहिँ दिनमा एकचोटि होइन। यो साइडमा चाहिँ अलिक मल नपुगेर होला सायद, सुक्खा पनि लागेर छ कोही कोही ठाउँमा। अर्को अब जमिनको यो लेभल पनि नमिलेर होला, अल्गो होचो भएर पनि त्यस्तो हुनसक्छ। यतातिर यो बिच लाइन एकदम यस्तो स्थिति छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मकै चाहिँ कोही चाहिँ ठुलो सानो ठुलो सानो भएर कोही चाहिँ भने घोगा लागिसक्यो, कोही चाहिँ भने घोगा लाग्नु बाँकी नै रहेछ। यो पहिला यो मिसिनले अलिक मल पनि राम्रो नझारिदिएको कारणले गर्दाखेरि अलिकति सुभित्तामा चाहिँ मकै चाहिँ सानो ठुलो भएको छ। र पनि जे होस् नतिजा चाहिँ राम्रै छ, किनभने त्यस्तो नतिजा खराब पनि छैन, त्यति राम्रो बेस्ट क्वालिटी पनि होइन, ठिकै ठिकै भन्नुपर्छ अब होइन, ठिकै ठिकै खालको छ। मुनि जस्तो बाल्ला बाल्ला रहेछ बालबानीमा यो चाहिँ। बालबानी एरिया। हामी फेरि यो मकै निकालेर फेरि पुनः यहाँ चाहिँ मकै नै हान्ने हाम्रो चाहिँ योजना छ। मकै निकालिसकेपछि फेरि मकै नै हान्ने योजना छ हाम्रो चाहिँ, किनभने अब हामीलाई 50-60वटा गाईबस्तुलाई चाहिँ घाँस चाहिने हुन्छ। 50-60वटा गाईलाई घाँस चाहिने हुँदाखेरि हामीलाई चाहिँ अब समथिङ 20 बिघाभन्दा माथि चाहिँ घाँस मकै चाहिन्छ, 20 बिघा जति। पोहोर हामीले अलिकति मकै अलिक कम राखेको थियौँ, त्यही भएर अलिकति पुगेन। तर अहिलेको साल चाहिँ हामीले चाहिँ भरपुर मकै राख्ने हामी चाहिँ कोसिस गरिरहेका छौँ होइन। यता तोरी पनि यता पाकेछ तोरी, यता जयघाँस, जयघाँस, यता तोरी। यो साइडमा चाहिँ अलिकति मकै यो पहिला यो नपुगेर चाहिँ अलिकति कमजोर भयो, नत्र भने सायद त्यो पुच्छर साइडमा यति नै होला कमजोरी अलि भएको चाहिँ। सबै ठाउँमा बराबर त अब भगवान्ले पनि दिँदैन, किनभने अब सबै ठाउँ बराबर भइदियो भनेदेखि त फेरि मान्छेले कामै गर्नु छोड्छ होला सायद। त्यही भएर कुनै ठाउँ कम कुनै ठाउँमा ज्यादा छ। यहाँ साइडमा नि मकै, मसिनो मकै, यो चाहिँ पछुवा मकै, यो पनि मेसिनले गर्दाखेरि पानी दुई तिनचोटि पसेर यहाँनिर मकै पनि अलिकति कस्तो कस्तो नराम्रो नराम्रो भइरहेको रहेछ, तर उठ्दैछ, उठ्दै उठ्दैछ, कोसिस चाहिँ गर्दैछ मकै उठ्नलाई। हेरौँ अब के हुन्छ, कोसिस चाहिँ निरन्तर छ मकै उठ्नलाई। ल मकै बारी छोडेर म यता डिलमाथि हेर, यत्रो मान्छेहरूले यस्तो नाङ्गी नाङ्गी पाखाहरू गराहरू चाहिँ होइन, बिघा बिघा जमिन चाहिँ बाँझै छोडेर मान्छेहरूले खेतीपाती नगरेर यता देख्न सक्नुहुन्छ, यो सब देखे जति सबै हाम्रो मकै हो, गाईबस्तुलाई घाँस होइन। ल, आजलाई हाम्रो मकैबारीको भिजिट, टाटा बाई बाई।